ज्ञान दाई, हजुरको लाइफमा पहिलो काम चाहिँ के थियो?
म अडिटर थिएँ।
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा, र मैले चाहिँ अडिट गर्थेँ र पहिलो मेरो अडिट चाहिँ इन्डियन सेनाको हतियारहरू चाहिँ कति छ त्यसको अडिटमा परेको थिएँ म।
आफूले नासाबाट छात्रवृत्ति पाएको भनेर दाबी गर्ने गर्नुभएको रहेछ। तपाईँलाई अझ उत्तर दिन सजिलो हुन्छ यहीसँग सम्बन्धित भिडियोहरू अनि त्यस पछाडि।
2064 सालमा गरेँ।
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण, किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ।
यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदिया हो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ। खिचेर कसले हालिदियो त मेरो बाउ के गयो।
ए ज्ञान कहाँ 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 हो? ए त्यो अनि त्यो यत्रो मिडियामा आइसक्यो, के गर्नु त अब, के भनौँ मैले? त्यही भन्ने नि। ए तिमीले यो बारेमा त मैले बेबारिस लास पोल्छ मेरो दाइले भनेर समाजमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन। अब के गर्नु त मैले? ल उसले भनेको सही हो भन्ने नि मैले। ए अँ सोध्नलाई त कति मान्छेले फोन गरिसक्यो, टिकाराम दाइले फोन गरिसक्यो मलाई। के भन्ने अब, के गर्ने त भन? त्यही तिम्रो यही घमण्डले तिमीले बिगारे हो क्या ज्ञानेन्द्र? उसले जिन्दगीमै कमेडी गरिरहेको छ, मान्छेलाई कमेडी गरेर उसले चाहिँ नमाच्या खुट्टालाई भाँचो बनायो। तर पत्याउने जनता कस्ता क्या, जुम्लाका सोझा जनता। अनि तपाईँ हामी जस्ता व्यक्तिहरूले जहिले पनि पत्याइदिन्छौँ होइन। तर यो व्यक्तिले न जुम्लाको लागि काम गर्यो, न तपाईँ हाम्रो लागि काम गर्यो।